दर्शक महानुभावहरू नमस्कार, डे टु डे न्युज नेटवर्कमा तपाईलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। महानगरपालिकाको भवन बनाउने बारेमा वडाध्यक्षको प्रश्नमा बालेनको जवाब, तिहार छिटो सकाउनुस् त्यसपछि हुनेछ। जेनजी प्रतिनिधि सौरसँग राष्ट्रपतिले भने अख्तियार सम्बन्धी अध्यादेश सरकारले ल्याओस्, म हस्ताक्षर गर्न तयार छु। नेतृत्व हस्ताक्षरको माग गर्दै योगेश भट्टराईले ओलीलाई दिए दुई विकल्प। एमाले केन्द्रीय कमिटी बैठकमा मागियो केपी शर्मा ओलीको राजीनामा। प्रहरीलाई संशोधन गर्न सम्पन्न बनाएर फागुन 21 गते निर्वाचन गर्नुपर्दछ, होइन भने प्रभाव हुन सक्ने गृहमन्त्री अर्यालको भनाई। काङ्ग्रेसभित्र आन्तरिक सुशासन आयोग गठन गर्न सङ्ग्रौलाको माग। भारतीय सेना प्रमुख र नेपाली सेना प्रमुख बीच भेटवार्ता। एमाले पुनर्गठन र रूपान्तरण अनिवार्य रहेको ठाकुर गैरेको भनाई। प्रधानमन्त्री कार्कीको पनि सम्पत्ति छानबिन गर्नुपर्दछ वाइसेलको माग र बेपत्ता छानबिन आयोग गठनको सचिवको सरुवा भएको छ भने मन्त्री परिषदका 20 निर्णय सार्वजनिक भएका छन्। जनताका अवैध आकांक्षाहरू पूरा गर्न सम्पत्ति सबैको छानबिन गर्नुपर्दछ, पहिलो मेरैबाट छानबिन सुरु गरौँ, प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्की र प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतबीच चार बुँदे पत्र खुलासा भएको छ। प्रधानमन्त्री कार्कीको सम्पत्ति छानबिन गर्नुपर्ने सबै चारैतिर माग दबाव। महेश बस्नेतको आरोप, जेनजी आन्दोलनका मुख्य मतियार प्रचण्ड, रवि र बालेन हुन्। डीजी युथ काङ्ग्रेसको गठन अब प्रदीप गेवालीले गर्नुपर्ने कुरो आइसकेको छ भने स्वास्थ्य बीमा बोर्डले आफैले गरेको निर्णय उल्टाउँदै भन्यो, नवीकरण गर्दा लाग्ने थप शुल्क तिर्नु पर्दैन। जेनजी आन्दोलनमा आपराधिक मानिसहरूका व्यक्तिले हिंसात्मक मचाएको गृहमन्त्री अर्यालको भनाइ। दल घोषणा गर्दैछन् मिराज ढुङ्गाना। प्रमाण बिना विद्युत बस्यौता नतिर्ने उद्योगीहरूको अडान, प्रधानमन्त्रीलाई लेखे चिठी। सिंहदरबारमा कूटनीतिक निकायका प्रमुख राजदूतहरूलाई प्रधानमन्त्रीको प्रश्न। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। रवि लामिछाने र यति बेला रहेको सबैभन्दा ठुलो भ्रष्टाचारी घोटालामा मुछिएका जीबी राई सम्बन्धी पनि आजको समाचार निकै महत्त्वपूर्ण रहेको छ। अन्तरिम सरकारले 2 दिनभित्र जीबी राई मगाउने सम्मको समाचार आएको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। महेश बस्नेतको आरोप, जेनजी आन्दोलनका मुख्य मतियार प्रचण्ड, रवि र बालेन भएको घोषणा। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले जेनजी आन्दोलनको मुख्य मतियार माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, राजसभा सभापति रवि लामिछाने भएको आरोप लगाएका छन्। साथै उनले प्रचण्डलाई कारवाही गर्न समेत माग गरेका छन्। बुधबारदेखि जारी पार्टी केन्द्रीय कमिटिको बैठकमा आफ्ना धारणा राख्ने क्रममा उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई सुप्रतिष्ठित राजसभा सभापति रवि लामिछानेलाई पनि जेल तोडफोड र जनयुद्ध जस्तो घोषणा गरेर माओवादीले हिंसा मचाएको भन्दै उनले पुष्टि गरेका छन्। ब्ल्याक जेनजीको प्रतीक लुसी हर अफको नामले चिनिँदै आएको बालेन जेनजी र जेनजीलाई नाम ल्याएर जेनजीको नाममा तोडफोड गर्ने सबभन्दा प्रमुख बालेन नै बताएका छन्। जेल तोडेर जनता झुक्क्याउन खोजिरहेका रवि लामिछाने उनको स्वतन्त्र पार्टीमाथि पनि मौकाको चौका हान्ने प्रचण्ड यी आन्दोलनका मुख्य मतियार भएको बताएका छन्। यिनीहरूलाई उचित कारवाही गर्नुपर्छ, बस्नेतले बैठकमा आफ्नो कुरा राखेका छन्। जेनजी आन्दोलन नेपाली र वास्तविक जेनजी पुस्ताका माग व्यवस्था परिवर्तन नभएको उनले को भनाइ आएको छ भने उनीहरूको असन्तोष, भ्रष्टाचार, नातावाद र सामाजिक सञ्जालमा आफ्नो आवाजको पहुँच घट्ने डरसँग पनि जोडिएको थियो। तर बाह्र शक्तिहरूले यही सन्तोषलाई प्रयोग गरेर विदेशीहरूको दिशामा मोडिएको समेत बस्नेतले बताएका छन्। दल घोषणा गर्दै मिराज ढुङ्गाना। जेनजी युवा मिराज ढुङ्गानाले नयाँ दल घोषणा गर्ने भएका छन्। ढुङ्गानाले भोलि शनिबार दिउँसो 1 बजे काठमाडौँको एभरेस्ट होटलमा पत्रकार सम्मेलन आयोजना गरिएको पनि जानकारी दिएका छन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री विदेशमा भएका नेपालीले मत हाल्न पाउनुपर्ने अधिकार सुनिश्चित गर्नुपर्ने लगायतका एजेन्डामा रहेर दल दर्ता गर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत एक भिडियो जारी गर्दै उनले पार्टी गठन वार्ता समिति गठन भएको जानकारी समेत गराएका छन्। देशमा गम्भीर अवस्थामा छ। देश गम्भीर अवस्थामा भएको बेलामा देशको निकास खोजिरहेको छ। यस्तो अवस्थामा हामी दल खोल्नुपर्ने निष्कर्षमा पुगेका छौँ, ढुङ्गानाले भनेका छन्। ढुङ्गाना जेनजी आन्दोलनपछि चर्चामा आएका अगुवाई मध्ये एक हुन्। प्रधानमन्त्री कार्कीको सम्पत्ति छानबिन गर्न वाइसिएलले माग गरेको छ। नेकपा माओवादी केन्द्रका आबद्ध युवा संगठन यङ कम्युनिस्ट लिङ्क वाइसिएलले प्रधानमन्त्री सुशीला कार्कीको पनि सम्पत्ति छानबिन गर्न सरकारसँग माग गरेको छ। कार्की नेतृत्वको वर्तमान सरकारले पूर्व प्रधान न्यायाधीश समेत रहेकी प्रधानमन्त्री सुशीला कार्कीको सम्पत्ति छानबिन गर्नुपर्नेमा जिकिर उठाउँदै आएका छन्। शुक्रबार अनेरा सभ्य क्रान्तिकारी सहित संयुक्त रूपमा पत्रचार सम्मेलन गरी वाइसिएल लगायतका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतको पनि पूर्व प्रधानमन्त्री सहितको मात्रै नभई पूर्व राजा, राष्ट्रपति र राप्रपाका नेताहरूको पनि सम्पत्ति छानबिन गर्न सरकारलाई दबाब दिएको छ। भ्रष्टाचार गरेका सबैको सम्पत्ति छानबिन नभई आफूहरूलाई न्याय नहुने बताएका छन् भने आफू सडकमा उत्रिने चेतावनी समेत दिएका छन्। वर्तमान प्रधानमन्त्रीको पनि सम्पत्ति छानबिन गर्नुपर्दछ। यो न्यायमूलक राज्य हो, समानुमूलक राज्य हो, त्यसकारण निष्पक्ष ढङ्गले सबै छानबिन गर्नुपर्दछ। भयभाव राखेर पक्षपात गरेर गरिने छानबिनको हामीले विरोध गर्दछौँ, तर त्यही निष्पक्ष ढङ्गले गरिने छानबिनको सुरुवात हाम्रो अध्यक्षबाटै होस्, ओलीले भनेका छन्। अर्थात् ओलीबाट हुनुपर्ने समेत बताएका छन्। साथै उनले जो कोही पनि भ्रष्टाचार संलग्न छ भने माओवादीकै नेताहरूबाट छानबिन सुरु गर्ने समेत जिकिर गरेका छन्। पत्रकार सम्मेलनमा अनेरा सहयोग क्रान्तिकारीका अध्यक्ष विजय प्रकाश सापकोटाले सरकारले निर्वाचन गराउने म्यान्डेट अनुसार काम नगरेको भन्दै आपत्ति समेत जनाएको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक भएको छ। मन्त्री परिषदको बिहिबारको बैठकले गरेको निर्णय सार्वजनिक भएको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले मन्त्रालयमा आयोजित पत्रकार सम्मेलन मार्फत मन्त्री परिषद बैठकले गरेको 20वटा निर्णय सार्वजनिक गरेका छन्। मन्त्री परिषदले विशेष अदालतका रजिस्ट्रार हितेन्द्र बाबु थपलियालाई पनि राजपत्रैङ्किक विशिष्ट श्रेणीको पदमा बढुवा गरी नियुक्त गर्ने निर्णय समेत गरेको छ। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा अन्तर्गतमा पर्ने 11 अस्थायी दरबन्दी स्वीकृत गर्ने र न्याय सेवालाई 2 सचिवको सरुवा गर्ने लगायतको निर्णय गरेको छ। मन्त्री परिषदले विभिन्न 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय समेत गरेको छ। महानगरपालिकाको भवन बनाउने बारे वडा अध्यक्षको प्रश्नमा बालेनको जवाब, तिहारलाई छिटो सकाउन भन्नुहोस्, त्यसपछि गरौँला। महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगरको भवन बनाउने बारेमा गरेको प्रश्नमा तिहारलाई छिटो सकिन भन्नुहोस् अनि जवाब दिउँला भनेका छन्। शुक्रबार बसेको 43औं कार्यपालिका बैठकमा सुशासन समितिका संयोजक ख्यामराज तिवारीले अस्पताल बनाउन स्काउन्टरको जग्गा भाडामा लिने प्रस्ताव पेश गरेका थिए। सो कुरामा असहमति जनाउँदै वडा नम्बर 11 का वडाध्यक्ष रिहालाल तण्डुले पनि आफ्नो धारणा राखेपछि मेयर बालेनले उक्त जवाब दिएका हुन्। वडा नम्बर 11 का अध्यक्ष रिहालाल तण्डुले पनि जनताको करबाट भाडा तिर्दै बसिरहेको हुँदा महानगरले आफ्नो कार्यालय छिटो बनाउनु पर्ने धारणा राखेका थिए। महानगरले आफ्नो भवन बनाउन सकेको छैन, नगर प्रहरीदेखि सबै ठाउँमा सधैँ भाडा तिरेर बसेको छ। उनले भने खालि काल्पनिक कुरा गरेर हुँदैन, आफ्नो घर नबनाई अस्पताल बनाउँछु भनेर लागि परेको हुन्छ, तर पहिला आफ्नो घर बनाऊ अनि बल्ल अरू कुरा गरौँला। सोही क्रममा तिवारीले महानगरको अस्पताल निर्माणको गर्न लागेको लागि स्काउन्टको जग्गा भाडामा लिने सम्झौता भएको प्रश्न पारेका थिए। तर तण्डुवारले महानगर अस्पताल बनाउनु भन्दा पहिला महानगरको आफ्नो भवन छिटो बनाउन जोड दिनुपर्ने बताएका छन्। स्काउटको जग्गा पनि विवादवश रहेको छ। विचाराधीन अवस्थामा अब कसरी जाने भन्नेमा पनि छलफल चलिरहेको छ। एमाले केन्द्रीय कमिटी बैठकमा मागियो ओलीको राजीनामा। नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग गरेकी छन्। शुक्रबार बिहानबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा ओलीको राजीनामा मागेकी हुन्। यही संरचनालाई लिएर चुनाव वा आन्दोलनमा जान नसकिने उनको भनाइ छ। आजको नेपाली राजनीतिको मुख्य कार्यभार दलहरूको पुनर्गठन हो। यसका लागि एमालेको पुनर्गठन महत्त्वपूर्ण छ। काङ्ग्रेसमा पुनर्गठन सुरु भइसकेकाले एमालेको पुनर्गठन आवश्यकता रहेको उनको औँलाइ छ भने अध्यक्षले राजीनामा दिएर मुलुकको राजनीतिक गतिविरोधमा ढोका खुलाइदिनु पर्ने उनको भनाइ छ। कस्तो छ कमिटीले पेश गरेको धारणा? विध्वंस विनाश र विज्ञान्त पछिको पछिल्लो केन्द्रीय कमिटीमा बसेका छौँ, तर यहाँ त हामी नेतृत्वका प्रमुख व्यक्तिहरू सफल छन् र छौँ पनि, तर पनि यस्तो हेर्ने हो भने देश पनि असफल भएको छ। देशमा विभिन्न करिडोरहरू आएका छन्, देशमा विभिन्न सङ्कट परेको छ। यस्तो बेलामा के हामी अब हेरेर बस्ने हो त? छिटोभन्दा छिटो केपी शर्मा ओलीले राजीनामा दिनुहोस् र मार्ग प्रशस्त गर्नुहोस् भन्दै उषा किरणले आफ्नो धारणा राखेकी छन्। केपी ओलीलाई गोकुल बास्कोटाको प्रश्न, विद्याको पार्टी सदस्यता किन रोकेको भन्दै प्रश्न गरेका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता रोकिएको बारेमा असन्तुष्ट जनाएका छन्। पार्टीको जारी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता रोकेको प्रति आफूहरूको असन्तुष्ट रहेको बताएका हुन्। उनले पार्टी अध्यक्ष केपी शर्मा ओली लक्षित गर्दै भण्डारीको सदस्यता रोक्न नमिल्ने बताएका छन्। विद्यादेवी भण्डारीको सदस्यता हिजो किन रोकेको, अध्यक्षले किन रोकेको? विद्याको सदस्यता रोकेकोमा हिजो पनि मेरो असहमति थियो र आज पनि असहमति छ, नेता बास्कोटाले भनेका छन्। नेता बास्कोटाले पार्टी नेतृत्वमा दुई कार्यकालको व्यवस्था अध्यक्ष ओलीले नै लडेर ल्याएको स्मरण गराउँदै अब नेतृत्व छाड्दा उचित हुने सुझाव दिएका छन्। महाधिवेशन आइसकेको उल्लेख गर्दै उनले अब नेतृत्वको छिनोफानो गर्नुपर्ने बताएका छन्। उनले भने, दुई कार्यकाल ओलीले आफैले लडेर राखेको व्यवस्था भएको त्यसमा जानुपर्छ। विद्या भण्डारीको सदस्यता हिजो किन रोकेको, अध्यक्षले किन रोकेको? विद्यादेवीको सदस्यता रोकेकोमा हिजो पनि मेरो असहमति थियो र आज पनि असहमति छ। महाधिवेशन आइसकेको हुनाले अब नेतृत्व त्यही छानबिन हुनु पर्दछ। कार्यकाल तपाईले लडेर विधानमा राखेको हो, त्यसमा तपाई अडिग रहनुहोस्। जेनजी आन्दोलन र त्यसमा हुन सक्ने हिंसात्मक तयारीबारे पनि तत्कालीन सरकारले थाहा नपाउनु र थाहा पाएको भए तयारी नगर्नु दुवै कमजोरी रहेको बास्कोटाले औँल्याएका छन्। प्रहरीलाई साधन स्रोत सम्पन्न नबनाए फागुन 21 को निर्वाचन प्रभावित हुन सक्ने गृहमन्त्रीको आकलन। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल प्रहरीलाई साधन स्रोतको भरिपूर्ण बनाउने काम गृह मन्त्रालयको प्रमुख प्राथमिकता रहेको बताएका छन्। शुक्रबार 17औं प्रहरी दिवस 2082 को अवसरमा आयोजित अमर प्रहरी पद श्रद्धाञ्जली अर्पण कार्यक्रममा उनले समाजमा रहेका घटनाका प्रहरीले नै पहिला काम गर्ने र कानुन कार्यान्वयनमा प्रहरी नै अग्रपंक्तिमा रहने भएकाले कारणले पनि यस कुरामा प्रहरीको निशानामा पर्ने गरेको बताएका छन्। उनले प्रहरीलाई आवश्यक स्रोत साधन उपलब्ध गराउने काम सरकारको प्राथमिकता रहेको बताएका छन्। उनले भने, नेपाल प्रहरीलाई साधन स्रोतले सुसज्जित बनाई देश र नागरिक सुरक्षा सुदृढीकरण बनाउनु गृह मन्त्रालयको प्रमुख प्राथमिकता छ। समाजमा रहेका घटनामा प्रहरीले नै पहिला काम गर्ने र कानुन कार्यान्वयनमा अग्रपंक्तिमा रहने भएका कारण प्रहरीको काम कारबाहीको संशोधनमा मात्र नभई सरकारप्रतिको धारणा र त्यसको प्रतिक्रियामा समेत प्रहरी निशानामा पर्ने गरेको बताएका छन्। त्यस्तै नेपाल प्रहरी संगठनलाई पर्याप्त स्रोत साधन उपलब्ध नभएमा फागुन 21 गतेको चुनाव प्रभावित हुने कुरामा गृह मन्त्रालय र वर्तमान सरकार सचेत रहेको भन्दै त्यसको लागि काम गर्ने बताएका छन्। उनले भने, जेनजी आन्दोलनमा भएको क्षतिले प्रहरी मात्र होइन आम नागरिकको पनि जीवनमा समेत प्रभाव परेको छ। न्यून स्रोत साधनबाट कार्य गर्दै आएको प्रहरीलाई आन्दोलनले निकै ठूलो क्षति पुर्याएको छ। यसैबीच आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन शान्ति सुरक्षा गराउनु पर्ने दायित्व पनि प्रहरीमाथि छ। शान्ति सुरक्षाको लागि महत्त्वपूर्ण जिम्मेवारी लिएको नेपाल प्रहरी संगठनलाई पर्याप्त स्रोत साधन उपलब्ध नभएमा कार्य सम्पादन प्रभावित हुने कुरामा गृह मन्त्रालय र वर्तमान सरकार सचेत रहेको बताएका छन्। उनले गत 23 र 24 गतेको विरोधमा र विरोध प्रदर्शनमा आन्दोलनमा पनि नेपाल प्रहरीका 3 जना कर्मचारीले ज्यान गुमाएका थिए भने प्रहरीका सांगठनिक र निजी सामानहरू पनि लुटपाट र आगजनी भएको थियो।